पत्रकार सम्मेलन चाहिँ किन गरिरहेछौँ भने यो जुन हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूको जुन हिजो काठमाडौँको आउनुभएको थियो र उहाँले चाहिँ काठमाडौँको 10वटा क्षेत्रमा चाहिँ उहाँ पुग्नुभयो र हाम्रो श्रद्धेय कुमारीको हातबाट उहाँले टिका लगाउनु भयो। किनभने काठमाडौँमा कुमारीको एकदम ठुलो महत्त्व छ। उहाँले टिका लगाउनु भयो अनि काठमाडौँ मात्र होइन कि हाम्रो साथीहरूसँगको कारणले गर्दाखेरि उहाँ ललितपुरको कुमारीबाट पनि उहाँले टिका लगाउनु भयो।
तर्फबाट अभिवादन, नमस्कार। यहाँहरूलाई अवगत छ, देशैव्यापी रूपमा हाम्रो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।
ल नमस्कार यहाँहरू दुवैजनालाई सर।
नमस्कार हजुर, नमस्कार।
यति बेला यता काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेदवार बलराम श्रेष्ठ हुनुहुन्छ र यता काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेदवार मणिराम बहादुर प्रधान हुनुहुन्छ। अब यहाँ मणिराम बहादुर प्रधान सरबाट जाउँ। यो क्षेत्र नम्बर 9मा आज सहयोगको लागि आउनुभयो होला होइन, नत्र भने तपाईँ त यो काठमाडौँ क्षेत्र संयोजक पनि हुनुहुन्छ, काठमाडौँ जिल्ला संयोजक पनि, त्यो कारणले गर्दा आउनुभयो कि किन उहाँको पक्षमा?
म काठमाडौँ जिल्ला संयोजक भएकोले अनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो आज चाहिँ यसो यसोलाई आउदिनुहोस् न भनेर, अनि त्यही भएर म आएको।
उहाँको क्षेत्रमा सहयोग गर्न आइपुग्नुभयो।
हजुर, उहाँको क्षेत्रमा सहयोग गर्न आएको।
कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले चाहिँ यहाँको क्षेत्रमा आज भोट मागिँदैछ?
एकदम राम्रो प्रतिक्रिया पाएको छु होइन। अब लगभग जितको नजिकै छु म। अब हामी सबैजना जितको नजिकै छौँ। अब त्यसलाई अब 21 गते चाहिँ त्यो अजुलीको माटो चिन्हमा मतदान गरेर मतदाताहरूले चाहिँ अब हामीहरूलाई विजय गराइदिनुहुन्छ भन्ने पूर्ण आशामा छौँ। र म चाहिँ अब यो कतिपय ठाउँमा पुग्न पनि नसकेला, अब चाहँदा चाहँदै पनि अब यही मिडिया मार्फत मैले चाहिँ अब यसलाई चाहिँ हजुरहरूले म नै घर दैलोमा आएको सम्झेर मलाई चाहिँ अमूल्य मत दिनुहुन्छ र संस्कृति पार्टीको समानुपातिक र प्रत्यक्ष सबै उम्मेदवारहरूलाई विजय गराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
सोध्नु। त्यही हो। कस्तो यहाँले चाहिँ प्रतिक्रिया पाउनु, उहाँको क्षेत्रमा भोट माग्नको लागि आइरहनु भएको छ? हुन्छ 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 हुन्छ।
उहाँको क्षेत्रमा आयो सबै उत्साहित हुनुहुन्छ। तर जस्तै पनि अब यो जुन माटोको जुन अब मैले अब गीत बजाएर चाहिँ यहाँ चाहिँ अब नगर परिक्रमा गर्दैछु होइन, मान्छेहरू सबै नाच्ने गाउने र सपोर्ट गरिरहेका छन्, जय माटो भनेर भनिरहेका छन्। यसले चाहिँ एकदम राम्रो प्रतिक्रिया आएको छ। त्यो हिसाबले चाहिँ उहाँ नौमा चाहिँ उहाँको जित सुनिश्चित छ।
भनेपछि उहाँको चाहिँ सुनिश्चित छ हजुर।
हजुर,
अब आज त अन्तिम दिन पनि हो प्रचार प्रसारको लागि, भोलिदेखि त प्रचार प्रसार गर्न पाइँदैन भन्छन् नि। अब यत्रो दिन प्रचार प्रसार गरेर सबैलाई आफ्नो पक्षमा ल्याइएको थियो, ल्याइयो, तर रातारात तीहरू सबै अर्काको पक्षमा लान्छ भन्छन् नि। तपाईँले चाहिँ के छ यति लामो समयको अनुभवमा? हुन त पहिलोचोटि हुनुहुन्छ होला यो निर्वाचनको यहाँ क्यान्डिडेट होइन, तर धेरै देख्नु भएको छ नि त, धेरै निर्वाचन यहाँले पनि खेप्नु भएको छ।
अलिक नजिक आउनु, नजिक।
त्यो हुन्छ नै कहिलेकाहीँ यो जनताहरूले चाहिँ रातारात चाहिँ उहाँहरूको आफ्नो चाहिँ विचार चाहिँ परिवर्तन गर्न कुनै नौलो कुरा होइन। अब जस्तै अब यहाँ चाहिँ अब अरू पार्टीहरूले पनि धेरै प्रचारहरू गरिरहेछन् होइन, विभिन्न किसिम छन्, तर चाहिँ हाम्रो पक्षमा चाहिँ धेरै राम्रो भइरहेछ।
गरिरहेछ।
जस्तै अब अमेरिकाले चाहिँ र इरानको युद्ध भयो नि, इजरायलको युद्ध भयो होइन।
भयो हजुर,
अब खाडी मुलुकमा चाहिँ जुन अब नेपालीहरूको ज्यान असुरक्षा छ नि, अब यस बेला यति बेला थाहा भयो कि ज्यान कति इम्पोर्टेन्ट छ भनेर होइन, आफ्नो ज्यान कति जोखिम हुँदो रहेछ भनेर।
हो छ भन्ने कुरो।
पैसाको लोभमा चाहिँ उहाँहरू विदेशिनु भयो, ठिकै छ, केही छैन होइन। अब उहाँहरूको अवसरको खोजीमा जानुभयो होइन। अब अहिले जुन युद्धको माहौलमा होइन, एकजनाको त झन् ज्यान पनि गइसक्यो कि है।
गइसक्यो।
दुबईमा।
अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ होइन नेपालीहरूलाई सकभर आफ्नो बरु नेपालमा होइन चाहिँ के भन्ने, अब नमिठो खाँदा नि केही फरक परेन होइन, तर विदेशमा गएर मिठो खाएर चाहिँ ज्यान जोखिममा पार्नु चाहिँ हुँदैन के, त्यही चाहिँ भन्न चाहन्छु होइन। जस्तै अब नेपालमा अब चाहिँ अब अवसर छैन, त्यो छैन भनेर चाहिँ अब विदेशी त्यसबाट अब दलालहरूको त्यो गइयो होइन, बिचराहरू होइन, अब पैसा त कमायो होला आफ्नो ठाउँमा छ, तर अहिले जब ज्यानको सुरक्षा भएन नि, अब यहाँ सरकारले पनि अब कतिको पहल गरिरहेछ थाहा छैन है।
त्यस्तो प्रवृत्तिबाट तपाईँहरू मुक्त गराउन चाहनुहुन्छ?
अब यो बेला चाहिँ उहाँहरूले चाहिँ श्रम संस्कृतिको चाहिँ एकदमै चाहिँ एउटा आज भर्खर बिहान मैले एउटा रिल्स हेरेको थिएँ है, त्यसमा चाहिँ एउटा आइमाई बिचरा एउटा दिदी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अब आँखाभरि आँसु राखेर आँसु झार्दै चाहिँ हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यूलाई मलाई बचाइदिनु होला, म यस्तो ठाउँमा आएको छु भनेर उहाँले चाहिँ अनुनय विनय गरेको देखेँ होइन। त्यस्तै गर्दाखेरि चाहिँ म अब यस्तो भिडियोले चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ यहाँको नेपालको मतदाताहरूको चाहिँ उहाँहरूको चाहिँ अब के भने मत परिवर्तन हुने धेरै ठुलो सम्भावना छ।
मन परिवर्तन हुन्छ होला। अब के भन्नुहुन्छ तपाईँ चाहिँ यो क्षेत्रको मतदाताहरूलाई चाहिँ?
यो हामीले यो धरानमा गरेको विकास चाहिँ नेपालभरि विकास गर्नुको अनुमति दिलाउने गरेर यहाँ क्षेत्र नम्बर 9 देखि लिएर सम्पूर्ण नेपालभरि नै यो अब विकास हुनु पर्यो भन्ने हो। र हाम्रो अब के दार्चुलामा पनि हामीले पुल झोलुङ्गे पुललाई राख्दैछौँ होइन।
बनाउने भने
अब त्यो चाहिँ हामीले संविधानबाट नै कतिपय कुराहरू चाहिँ देश विकासमै जाने जस्तो मैले चाहिँ अनुभव लिएको छु।
भनेपछि हजुर।
अब म एउटा चाहिँ हजुरलाई यो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ होइन एउटा सानो त्यो भन्न जानेछु होइन। हातको मैला सुनको थैला के गरौँ धनले, सागर सिस्नु खाएको बेस आनन्दै मनले।
आनन्दी मन।
यो चाहिँ सबैले चाहिँ सम्झिनु पर्यो कि आफ्नो देशमा आएर श्रम गरौँ, विकास गरौँ र आफ्नो देशमा बसौँ भनेर चाहिँ उहाँहरूले चाहिँ देशको लागि चाहिँ आएर चाहिँ हामी श्रम संस्कृति पार्टीलाई सपोर्ट गरेर श्रमदान गरेर आफ्नै देश बनाउँछ भनेर फर्किनुहोस् भन्न चाहन्छु।
अब यो दार्चुलाको पुल नि यति बेला चर्चामा छ। अब जसरी चुनाव सकिने लगत्तै हामी दार्चुलामा पुल बनाउनको लागि जान्छौँ भनेर तपाईँको अध्यक्षले पनि भनिरहनु भएको छ धेरै पटक। यो कसरी बनाउँदै हुनुहुन्छ तपाईँहरूले? अब दार्चुलामा पुल चाहिँ सरकारसँग पनि समन्वय गर्नुहुन्छ कि श्रमदाता सहयोगबाटै बनाउनुहुन्छ?
अब यो सबै श्रमदाताहरूको सहयोगबाट बनाउने हो, किनभने सरकारको मुख ताक्यो भने अब उहाँहरूको कहाँ कहाँ के के अब कसको सचिवहरूको के साइन चाहिन्छ, के के चाहिन्छ भनेर त्यो झमेलामा परेर उहाँहरूको मुख ताक्नुभन्दा बरु श्रम संस्कृति पार्टीले चाहिँ श्रमदाताहरूको सहयोगबाट दार्चुलाको पुल बनाउँछु भनेर हाम्रो अध्यक्षज्यू हर्क साम्पाङले पहिल्यै भनिसक्नु भएछ र बनाउनु पनि हुन्छ।
अब आर्थिक कुराहरू पनि आउँछ, आर्थिक कुराहरू चाहिँ कसरी जुटाउनुहुन्छ? यो सहयोगी दाताहरूबाट उठाउनुहुन्छ
त्यो आर्थिक यो कुराहरू सबै श्रम संस्कृतिका यो जुन उहाँहरूले विदेशबाट चाहिँ होइन देशबाट स्वदेशबाट हामी सबै जनताहरू
मिलेर
मिलेर
सुका मोहर जम्मा गरेर हामी चाहिँ बनाउँछौँ, सहयोग लिएर बनाउँछौँ। हजुर
सहयोगीदाताहरूबाट सङ्कलन गरेर जसले दिन चाहनुहुन्छ उहाँहरूबाट बनाउनुहुन्छ होइन?
हजुर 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 हजुर
तपाईँहरू जानुहुन्छ, दुवैजना क्यान्डिडेट हुनुहुन्छ यति बेला त 7 र 9 को, जानुहुन्छ बनाउनलाई तपाईँहरू पनि?
हामी पनि अवश्य जान्छौँ, हामी पनि जान्छौँ।
अब अवश्य जानु
देशलाई अब श्रमबाट नै निर्माण गर्नुपर्छ,
एकदम।
हजुर
सरकारले नसकेको खण्डमा हामीले पनि सहयोग गर्नुपर्छ, सरकारको मात्रै मुख ताकेर हुँदैन भन्दै हुनुहुन्छ होइन तपाईँहरू?
होइन, अब सरकारले पनि अब उहाँहरूको चाहिँ आफ्नै प्रक्रियाहरू छ होइन, र सरकारले सक्ने पनि उहाँले बजेट छुट्याउनु के भने आफ्नो ठाउँमा छ, तर जनताले सक्ने कुराहरू जनताको तर्फबाट चाहिँ चाँडै काम गर्ने चाहिँ गऱ्यो भने चाहिँ त्यसको चाहिँ चाँडै हुन्छ कि सरकारको मात्र मुख ताकेर काम चाँडै हुँदैन, के भन्नु खोजेको।
हजुर हजुर, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा सम्पूर्ण मतदाताहरूलाई यो दुईटा धारबाट हाम्रो बिचको धार, हाम्रो देशको समृद्धिको धारतर्फ लाग्नु हुन सम्पूर्ण आम नेपाली जनता, आम मतदाताहरूमा त्यो अञ्जुलीको माटो चिन्हमा मतदान गरी श्रम संस्कृति पार्टीको सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। केही छ हजुरले भन्नुपर्ने सर अन्तिममा?
अब म अन्तिममा त्यही भन्छु, हाम्रो अब जुन श्रम संस्कृति पार्टीलाई हजुरहरूले चाहिँ विजय बनाएर हाम्रो देश बनाउने अभियानमा चाहिँ सबै यो कुनै जात दलीय यताउता नभनौँ, हामी नेपालीहरू सबै देश बनाउने अभियानमा लागौँ। धन्यवाद।
हस्, धन्यवाद।
म मणिराम बहादुर प्रधान, श्रम संस्कृति पार्टीको काठमाडौँ जिल्लाको संयोजक र अहिले हुन गइरहेको चुनावमा, प्रतिनिधि सभाको चुनावमा क्षेत्र नम्बर 7 को प्रत्यक्ष उम्मेदवार हुँ। आज म यस अनि त्यस र्याली जुन किसिमको भएको थियो, जुन हामीले मागेको समयअनुसार नभए तापनि उहाँले चाहिँ काठमाडौँ चाहिँ उपत्यकालाई आधा दिनको समय दिनुभयो। किनभने उहाँको चाहिँ अब अर्को सेड्युल चाहिँ उता काठमाडौँ बाहिर झापा जानु थियो र उहाँ अर्को प्रोग्रामको लागि जानुपर्ने थियो। तर उहाँलाई चाहिँ एयरपोर्टमा कुराइयो। यो जुन अब 3:55 हुने भनेको प्लेन राति झन्डै 8 बजीतिर मात्र उडाइयो, जसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अर्को प्रोग्राममा चाहिँ उहाँ सामेल हुन पाएन। यही अब यसरी चाहिँ किन उहाँलाई चाहिँ यसरी पक्षपात गर्यो भन्ने चाहिँ निर्वाचन आयोगमा चाहिँ होइन ले चाहिँ अब निर्वाचन आयोगले खालि आचार संहिता मात्र राखेर चाहिँ मान्छेहरूलाई चाहिँ बाँड्ने होइन कि अब यो यस्तो बेलामा चाहिँ कसरी उहाँले पक्षपात गर्यो भन्ने यो कुरामा पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। अब यस बाहेक अब जुन मैले अब श्रम संस्कृति पार्टी अहिले चुनावी माहौल छ र यो चुनावी माहौलतिरको विषयमा जाउँ। अब हाम्रो यस घोषणापत्रहरूको मध्ये अलि इम्पोर्टेन्टहरू चाहिँ के छ भने लोकतन्त्र तान्त्रिक चाहिँ सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, अनि 12 कक्षा उत्तीर्ण भएपछि 6 महिना अनिवार्य सैनिक तालिम, विद्यालयमा 3 दिन पढाइ 4 दिन प्रयोगात्मक शिक्षा, अनिवार्य श्रम र श्रमदान, चेतनागत आर्थिक र मानवीय विकास, कला साहित्य र खेलकुद औद्योगिकरण, श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, अनि 7 नम्बर क्षेत्र जनताको चाहना अनुरूप अनुसार कार्य गर्ने प्रतिबद्धता। नेपाल सरकारद्वारा गठन भएको कार्यदलहरूमध्ये मल्लिक, सुकुम्बासी, ज्येष्ठ नागरिक हक सहित आदि प्रतिवेदन कार्यहरूमा पहल गर्ने यिनीहरू छन् होइन। अब यीहरू बुढाहरूबाट चाहिँ अब हजुरहरूले चाहिँ यसमा चाहिँ सोध्न सक्नुहुन्छ। धन्यवाद।
सर, यति बेला नि अब यो जुन प्रकारले अब यो चुनाव नजिकिने क्रममा अधिकांश मान्छेहरूले चाहिँ यो क्युआर, आफ्नो व्यक्तिगत क्युआर खाता देखाएर पैसा उठाइरहेको भन्नेहरू छ। इभन यो श्रम संस्कृति पार्टीमा पनि त्यस्तो देखियो। अब तपाईँले चाहिँ त्यसलाई इग्नोर गरिरहनु भएको छ, किन? त्यो केही छ र त्यसमा फरक?
यो निर्वाचन आयोगले राखेको चाहिँ एउटा रुल हो, जुन क वर्गको त्यसमा चाहिँ खाता खोल्नु उहाँको, अनि त्यसपछि चाहिँ के राखेपछि सहयोग उहाँले माग्न सक्नुहुन्छ। अब यो अरूहरूले पनि माग्नु भइरहेछ, तर मलाई के लाग्छ भने यो क्युआर राखेर माग्नु चाहिँ अब सबैको आफ्नो आफ्नो सोच होला, तर यो माग्नु पनि एक किसिमको भोट माग्नु जस्तै माग्नु हो कि। यसरी चाहिँ अब के हुन्छ भने मैले अब भोटरहरूको चाहिँ के उहाँहरूलाई चाहिँ एक किसिमको यो पनि भ्रष्टाचार जस्तै फिल हुन्छ मलाई। के हुन्छ भने पछि अब यदि
खुल्लाको खुल्ला भ्रष्टाचार जस्तो।
करिब करिब मतलब मान्छेले चाहिँ सहयोग गऱ्यो भन्दा पनि मैले तिमीलाई पैसा दिएर किनेको जस्तो हुन्छ। पछि गएर चाहिँ मैले फलानु इलेक्सनको समयमा तपाईँले त मैले यति पैसा दिएर सहयोग गरेको हो नि, अब मलाई यस्तो पऱ्यो, तपाईँले नै सहयोग गर्नु पऱ्यो भन्ने त्यो किसिमको क्वेसन आउन सक्छ कि। मलाई चाहिँ त्यही भएर मैले चाहिँ अब नियमअनुसार राख्नुपर्ने मैले राखेको छु होइन। मेरो फेसबुक प्रोफाइलमा छ, नभएको पनि होइन। अब जो मान्छेले इच्छा हुन्छ त्यो प्रोफाइल हेरेर खोजी खोजी दिन आइहाल्छ नि, तर म चाहिँ सार्वजनिक चाहिँ गर्न चाहेन।
हजुर, अब यो तारकेश्वर नगरपालिका जहाँ तपाईँको क्षेत्र पनि पर्यो, त्यहाँ चाहिँ अब तपाईँले यो 1 किलोमिटर जति चाहिँ मलेसियन प्रविधिबाट रोड बनाइदिन्छु भन्नुभएको रहेछ।
त्यही।
यो चाहिँ तपाईँको राजनीतिक फन्डा हो कि त्यहाँको जनताहरूलाई त्यो भोट माग्ने एउटा रणनीति हो कि यो तपाईँको समाजसेवा हो, के भन्नुहुन्छ यसलाई?
अब यो मलेसियाको यो प्रविधि वास्तवमा नेपालमा चाहिँ मैले ल्याउन खोजेको यसलाई चाहिँ अब हजुर प्रायले चाहिँ राजनैतिक भन्नुहोस् या त्यो भन्नुहोस् जे भन्नुहोस्, मलाई चाहिँ इम्पोर्टेन्ट के छ भने देश विकास हुनु छ क्या। र हाम्रो देशको बाटो विकास हुनु छ, किनभने बाटो जबसम्म विकास हुँदैन देश विकास हुँदैन। त्यसै हो। अब यो चाहिँ मैले धेरै अगाडि नै कोसिस गरेको हो, तर नेपालको थाहा सबैले थाहा भएकै कुरा हो, कुनै नयाँ काम गर्ने हो भने यति धेरै अब्सट्याकलहरू हुन्छ कि साह्रै काम गर्न गाह्रो कि। यसको लागि चाहिँ पहल गरिरहेको थिएँ र मैले धेरै समस्याहरू पनि फेस गरिरहेको थिएँ। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ मैले चाहिँ यो पुरा भनेर नै यो त्यो गरेर राष्ट्रिय स्तरबाट नै यसको चाहिँ टेस्ट गरेर ओके भएपछि यसलाई चाहिँ अब मैले देशव्यापी रूपमा यो किसिमबाट यो प्रविधिबाट बाटो बनाउनुपर्छ भन्ने त्यसतर्फ लागिरहेको छ।
त्यसको विषयमा अलिकति भनिदिनु न, यो जुन प्रकारले यहाँले रोड 1 किलोमिटर बनाउँछौँ भन्दै हुनुहुन्छ होइन, कसरी बनाउँदै हुनुहुन्छ, समन्वय कोसँग गर्दै हुनुहुन्छ, के छ त्यो?
अब यसमा चाहिँ कस्तो भने म अब टेक्निकल्ली इन्जिनियर होइन, मैले अब धेरै टेक्निकल कुराहरू त भन्न सकिँदैन, त्यसलाई चाहिँ अब एउटा टेक्निकल मान्छेलाई लिएर आउनुपर्ने हुन्छ। तर मोटामोटी मलाई थाहा भएको अनुसार चाहिँ अहिले जुन हामीले अलकट्राको सडक बनाइरहेको छ होइन, त्यसको अलकट्राको लागि चाहिँ बिटुमिन भन्छ कि केमिकल, त्यो बिटुमिन चाहिँ 160 डिग्री सेन्टिग्रेडमा तताउनु पर्छ क्या। अनि राखेर अनि त्यो पनि अब फेरि टेम्परेचर अनुसारमा मात्र काम गर्न मिल्छ। जस्तै जेठ असारतिर चाहिँ त्यो टेम्परेचर काम गर्न राम्रो हुने भएकोले त्यो बेला नै प्रायः सडक बनाउने हुन्छ। तर मान्छेहरूले चाहिँ के भन्छ भने यो चाहिँ अब बजेट सघाउनलाई बनायो भन्ने चाहिँ पनि भन्छन् होइन। अनि यो त्यसले गर्दाखेरि चाहिँ फेरि पानी परेको बेलामा बनाउनु हुँदैन, अनि अरू जाडो बेलामा पनि बनाउनु मिल्दैन भन्ने त्यस्तो छ। अनि तर हुन त अब त्यसमा पनि अलिकति अपडेट त भइरहेछ। तर यो जुन अहिले मैले सुझाउन लागेको प्रविधि चाहिँ त्यो चाहिँ कोल्ड बिटुमिन इमल्सन हुन्छ, त्यो चाहिँ उनीहरूको आफ्नै प्रविधि हो कि। त्यसमा चाहिँ कसो छ भने जाडोमा पनि गर्मीमा पनि काम गर्नुहुन्छ, यो वर्षायाम बाहेक। इभन वर्षायाममा पनि पानी परेको 2 घन्टापछि फेरि काम थाल्नुहुन्छ। यसको एउटा राम्रो पक्ष त्यो छ कि। र अनि अर्को पैसाको हिसाबमा यो चाहिँ धेरै किफायती छ।
त्यो कहिले बनाउनुहुन्छ तपाईँहरूले त्यो?
जुन अहिले कन्भेन्सनल अलकट्राले बनाएको त्यो पैसाको हिसाबमा धेरै किफायती हुनुको कारण किनभने चाहिँ यो झन्डै झन्डै 50% जति किफायती हुँदो रहेछ भनेर चाहिँ अरू अरू देशमा चाहिँ उनीहरूले चाहिँ त्यो गरेको रहेछ। अनि यसको वारेन्टी चाहिँ 10 वर्षको छ, त्यही 10 वर्षको वारेन्टी छ। अनि यसलाई चाहिँ
कहिलेबाट बनाउँदै हुनुहुन्छ त्यो? यो चुनावभन्दा चुनावमा भोट माग्नको लागि मात्रै त होइन नि, यहाँहरूले त्यो आशा देखाउनु भएको जनताको लागि, त्यहाँको स्थानीय नागरिकको लागि।
है होइन, उहाँ मलेसियाबाट यो यस्तो भयो कि मैले पहिले त्यहाँ चुनाव अगाडि नै बनाउने कोसिस गरेको थिएँ है। चुनाव अगाडि बनेको भए त झन् राम्रो हुन्थ्यो, तर के भयो भने चाहिँ फेरि चाइनिज न्यु इयर भयो कि, चाइनिज न्यु इयर भयो उता उनीहरूको अब चाइनिज न्यु इयरमा फेरि मलेसियन भए पनि उनीहरू मलेसियन चाइनिजहरू, अनि त्यो भएर चाहिँ उहाँहरू आउन सक्नु भएन। अब अहिले फेरि चुनावी माहौल भयो है, अब चुनाव सकेपछि चाहिँ उहाँहरू आएर चाहिँ सर्वे गर्नुहुन्छ। अनि त्यसपछि उहाँको त्यो डिटेलमा त्यो फेरि सोइल टेस्ट पनि गर्नुपर्ने हुन्छ, किनभने माटोहरू विभिन्न ठाउँको माटोहरू फरक फरक हुन्छ नि। त्यो माटोको कस्तो किसिमको माटो हो र त्यसलाई कस्तो किसिमको केमिकल कसरी के गर्ने भनेर चाहिँ उहाँहरूले टेक्निकल्ली त्यो सर्वे गर्नुहुन्छ। त्यो गरिसकेपछि अनि त्यसलाई चाहिँ अब फेरि कस्तो यो वडामा अहिले त वडाले स्थानीयले पनि बनाउनु मिल्ने भनेको छ, स्थानीयले चाहिँ र अनि सरकारी निकायसँग जस्तै सडक विभागहरूसँग समन्वय गरेर अनि यसको सबभन्दा राम्रो पक्ष निकालेर राम्ररी काम गर्ने भन्ने गर्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यसमा सरकारी बजेट छ कि छैन, जान्छ कि जाँदैन त्यो तपाईँहरूले जुन बनाइराख्नु भएको छ नि?
यो सबै
नेपालमा पहिलोचोटि हामी यहाँ एक्सपेरिमेन्ट गर्दैछौँ भन्ने हुनुहुन्छ होइन?
हजुर, यसमा चाहिँ सुरुको 1 किलोमिटर चाहिँ उहाँहरूले चाहिँ मेटेरियल्स पठाइदिन्छु भन्नुभएछ, तर अस्ति यो जुन ट्याक्स फ्री चाहिँ नहुने भएकोले ट्याक्स चाहिँ धेरै लाग्ने रहेछ। अनि यो ट्याक्सको विषयमा चाहिँ यो स्थानीय सरकारसँग कुरा भइरहेछ। अनि उहाँहरूले चाहिँ ट्याक्सको विषयमा हामी छलफल गरेर सकभर कर मिना गर्छौँ, यदि सक्दै सकेन भने चाहिँ हामीले चाहिँ अब पैसा तिरेर भए पनि ल्याउने तयारी छौँ भनेर भन्नुभएछ।
होइन, अब यो हिजो नि अब तपाईँहरूको अध्यक्ष काठमाडौँमा आउनुभयो, आमसभा गर्नुभयो जाउलाखेलमा, फर्किने क्रममा उहाँलाई त्यहाँ एयरपोर्टमा प्लेन डिले भयो भनेर फन्डा मचाइयो भन्छन्। यो किन त्यस्तो गरे? तपाईँले पनि अहिले अगाडि आएर भनिहाल्नुभयो, जुन प्रकारको आरोप लगाउनु भयो, यो किन भयो? प्लेन त यतिको पनि डिले हुन्छ नि, नेपालको सिचुएसन यो मौसमको कारणले पनि डिले हुनसक्छ नि। त्यत्रो ठुलो आरोप लगाउनु पर्ने कारण केही छ तपाईँहरूले जुन लगाउनु भयो? किन डिले भयो हिजो?
अब त्यो हिजो
झापाको कार्यक्रम त्यसै कारणले गर्दा क्यान्सल भयो र झापामा तपाईँहरूको अध्यक्षज्यूमाथि प्रश्न पनि उठायो त्यहाँ मिडियाहरूले। के भन्नु?
अनि अरू कम्पनीको प्लेनहरू चाहिँ उड्ने अनि उहाँको प्लेन नउड्ने भनेर त्यस्तो पनि हुन्छ। फेरि त्यहाँ अब त्यत्रो हुन त अब यहाँको नेपालको विभिन्न यो मौसमको अथवा प्राविधिक देखाएर डिले गर्ने त बानी परिसकेको छ कि। त्यही भएर यो चाहिँ अब यदि अब यस्तो विकट टाइममा चाहिँ अब निर्वाचन आयोगले चाहिँ पनि उहाँ केही न केही सहयोग गर्नुपर्ने हो। तर अब यो त सायद दलहरूको प्रतिस्पर्धा भएर हो कि के भयो कि उहाँहरू फेरि झापा पुगेर अब उहाँहरूको सुनियोजित प्लान पनि हो कि भन्ने हामीलाई शङ्का लागिरहेछ।
अब त्यस शङ्का चाहिँ लागिरहेको छ यहाँहरूलाई।
हजुर हजुर, यसको चाहिँ राम्ररी छानबिन भए बेस।
अब यो भन्दै गर्दा तपाईँले अहिले यहाँनिर बाटो बनाउने भन्ने कुरा गर्नुभयो, जस्तै अब तपाईँहरूको पार्टीले अब अहिले उहाँ दार्चुलामा दुइनको लागि पनि त्यहाँनिर काम गर्ने भनिराखेको अवस्था छ, अध्यक्षज्यूले बोलिसक्नु भएको अवस्था छ होइन। त्यहाँ चाहिँ कुनै सरकारी बजेट होइन, अब श्रमदान गरेर अथवा त्यहाँनिर किन्नुपर्ने मेटेरियलहरूको लागि चाहिँ सहयोगी दाताहरूबाट उठाएर हामी गर्छौँ भनिराख्नु भएको अवस्था छ। तपाईँले भन्नुभयो फेरि अहिले अब यहाँनिर नयाँ टेक्नोलोजी नयाँ प्रविधि तरिकाले अहिले बाटो बनाउँदै भन्दै हुनुहुन्छ। अरू अरूले भनेको भन्दा पनि तपाईँले नयाँ नयाँ कुरा ल्याइराख्नु भएको छ। अघि भनिहाल्नुभयो राजनीतिक फन्डा मात्रै हो कि काम पनि गर्ने हो। अब दार्चुला जस्तो ठाउँमा गएर त्यहाँनिर गएर उ गर्ने, झोलुङ्गे पुल हाल्ने श्रमदानबाटै सहयोगी दाताबाट पैसा उठाएर अब अहिले यहाँ बाटो 1 किलोमिटरको कुरो गर्दै हुनुहुन्छ, त्यो पनि मलेसिया टेक्नोलोजीबाट प्रविधिबाट बनाउने भन्दै हुनुहुन्छ। त्यो पनि अब लगभग लगभग यहाँको भनाइअनुसार सरकारको बिना बजेट जस्तै जस्तै कुरो आइयो। यो चाहिँ के राजनीतिक फन्डा मात्रै हो कि पछि गरेर पनि देखाउनुहुन्छ? त्यो पनि चुनावको मुखमा आएर तपाईँले यस्तो भनिराख्नुभएको छ।
यो यस्तो भयो कि यो सरकारसँग बजेट भए पो अब बजेटको लागि हारगुहार गर्न सकिन्छ भनौँ। अब कतिपय ठाउँमा त सरकारले बजेट छैन होइन, त्यस्तो बेला चाहिँ अब जनताहरूसँग जुन हारगुहार गरेर गर्नुपर्ने अवस्था पनि आउँछ। अब यदि सरकारसँग बजेटको लागि पहल गऱ्यो भने धेरै समय लाग्ने हुन्छ कि। त्यही भएर अब यहाँ चाहिँ अब स्थानीय निकायहरूसँग चाहिँ अब बजेट पनि हुन्छन्। यसको सबभन्दा राम्रो पक्ष के छ भने अब 1 किलोमिटर यदि यो बाटो सक्सेस भयो भने अब यदि 200 किलोमिटर यही टेक्नोलोजीबाट बनाउने फिक्स भएको खण्डमा चाहिँ त्यो फ्याक्ट्री नै नेपालमा इस्टाब्लिस गर्ने भन्ने छ कि। अब यदि त्यो फ्याक्ट्रीको र मेटेरियल नेपालमा प्रडक्सन गर्न सक्यो भने नेपालीहरूले रोजगार पनि पाउँछ र त्यसको कस्ट प्राइस पनि एकदम डाउन हुन्छ होइन, लागत एकदम कम हुन्छ। जब लागत कम हुने भयो होइन, भएपछि के भन्छ हामीले धेरै बनाउन सकिन्छ, धेरै बनाउन सकिन्छ र अनि यसबाट चाहिँ रोजगार पनि सिर्जना हुन्छ। फेरि यो रबर बेस भएकोले चाहिँ यहाँ फेरि रबर पनि नेपालमै उत्पादन हुँदो रहेछ अनि यसको चाहिने कुराहरू सबै नेपालमा पनि पाउने भएकोले चाहिँ यसको चाहिँ भविष्य उज्जवल छ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवार हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। 35 जना उम्मेदवार रहेछ है स्वतन्त्र दल गरेर।
होइन, 27 जना दलहरू चाहिँ 17 जना, 17वटा दल छन्, स्वतन्त्रहरू 10 जना हुनुहुन्छ।
हजुर, उहाँहरू र तपाईँमा के फरक? जिताउने आधार के हो? जनताले किन जिताउनु पर्ने तपाईँलाई? त्यो कतिजना भन्नुभयो? 27 जना।
27, टोटल 27, म बाहेक 26।
26 जनालाई हराएर तपाईँले जिताउने आधार चाहिँ के हो? के गर्नुहुन्छ? जनताले किन जिताउनु पर्ने मजाले क्लियरली भनिदिनुहोस् त।
अब पहिलो कुरो त हिजो हाम्रो श्रद्धेय अध्यक्षज्यू आउनुभयो होइन, उहाँले हिजो के घोषणा गर्नुभएछ भने हाम्रो पार्टीको कुनै पनि सांसदले 10 रुपियाँ त के 1 रुपियाँ मात्र घोष प्रचार गरेको पाइएमा सडकमा राखेर चप्पलले हान्छु भन्नुभयो कि।
अब उहाँहरूको अब त्यस्तो पछि अब कुन चाहिँ सांसदले भ्रष्टाचार गर्न हिम्मत गर्छ होला है।
भनेपछि भ्रष्टाचार चाहिँ गर्नुहुन्न, गर्दैनौँ भन्नुभयो होइन?
हामी चाहिँ कस्तो हुनेछ, उहाँले श्रम संस्कृति पार्टीको उम्मेदवारहरू सबै उहाँले हेरेरै टिकट दिनुभएको हो। त्यसले गर्दाखेरि के हाम्रो यो चाहिँ भ्रष्टाचार रहित सुशासनमा हामीले पहल गरिरहेका छौँ। जब हाम्रो यो देशको रोग भनेकै भ्रष्टाचार हो कि होइन, हाम्रो देश किन विकास भएन, यो यसमा चाहिँ भ्रष्टाचारको ठुलो कारण छ। त्यही भएर चाहिँ यदि सांसदले मुख्य भ्रष्टाचार गरेन भने के हुन्छ भने यो जनताहरूलाई चाहिँ राम्रो सेवा गर्न सकिन्छ।
आज के छ अब 3 3:15 तिर अहिले 2:15 भयो, अहिले 3:30सम्म आउनुभयो हुन्छ।
त्यही भएर हामी चाहिँ अब भ्रष्टाचार रहित हुन्छौँ र हामी चाहिँ जनताको सेवक पनि हौँ।
12 म अर्को इन्टरभ्यूमा जानुपर्छ। ल 3, 3:30सम्म
हामी अरूले जस्तो अब 5 वर्ष एकपल्ट जित्यो त्यसपछि जनताको घरतिर नजाने भन्ने हुँदैन।
अहिले 2:15 भने 3 बजीतिर आइपुग्नु भयो हुन्छ।
हामी सदैव जनतासँग तत्पर हुन्छौँ र अनि यो जनताको जुन समस्याहरू छ, आधारभूत समस्या, विभिन्न समस्याहरू अब केन्द्रसँग हुन्छ कि प्रदेशसँग हुन्छ कि अब स्थानीय निकायहरूसँग हुन्छ कि अरू केही भएन भने अब हाम्रो यो संवाददाताहरूको र सँग सहयोग मागेर हुन्छ कि हामी त्यसरी चाहिँ काम गर्छौँ अनि त्यसरी चाहिँ देश विकास गर्ने पक्षमा छौँ।
ल
त्यही भएर चाहिँ अब उहाँहरूले अब हामी चाहिँ भ्रष्टाचार रहित नगर्ने मान्छेहरूले जिताउने कोसिस गर्नुहुन्छ कि पहिले नै अब भ्रष्टाचार गरिसकेकाहरूलाई भोट दिनुहुन्छ, त्यो अब उहाँहरूको स्वविवेकमा आधारित कुरा हो।
अब 7
काठमाडौँ 8बाट तपाईँले जित्ने कतिको सम्भावना छ? ए काठमाडौँ 7बाट
काठमाडौँ 7बाट
कस्तो छ माहौल तपाईँप्रति मतदाताहरूको आकर्षण अथवा प्रतिक्रिया कस्तो छ ठ्याक्कै भनिदिनुहोस् है।
उहाँहरू धेरै खुसी हुनुहुन्छ र उहाँहरूलाई पनि थाहा छ म एउटा निष्ठावान जनसेवी हो भनेर।
हजुर,
झन् अब संस्कृति पार्टीको उम्मेदवार भनेपछि त अब उहाँहरूले शङ्कै गर्नुहुन्न। उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टी चिन्ह अञ्जुलीको माटोमा राखेर मलाई विजयी बनाउनुहुन्छ।
विजय सुनिश्चित छ त्यसो भए तपाईँको? तपाईँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
मेरो विजय सुनिश्चित छ। हजुर,
ढुकढुक हुनुहुन्छ कि ढुक्क छ?
छैन केही पनि त्यसमा ढुकढुक हुने कुनै जरुरी छैन।
हजुर।
किनभने अब हामी चाहिँ भ्रष्टाचार गरेनौँ र यहाँका बासिन्दाहरू सबैलाई थाहा छ कि यो सबैको जड भनेको भ्रष्टाचार नै हो भन्ने।
होइन, तपाईँहरूको पार्टीलाई त अब यति बेला हर्क साम्पाङको पार्टी हो, श्रम संस्कृति पार्टी हो भनेर पनि चुनाव चिन्है थाहा नभएको घटनाहरू पनि धेरै छ। के छ तपाईँको क्षेत्रमा चुनाव चिन्ह माटो हो भन्ने थाहा छ? अञ्जुलीको माटो भन्ने?
यो सञ्चार माध्यमबाट पनि व्यापक प्रचार प्रसार भइरहेको छ र घर दैलोमा पनि प्रयोग घर दैलो जाँदाखेरि प्राय सबैले सोध्छन् उम्मेदवार आएको छ कि छैन भनेर सोध्छन् कि,
तपाईँ घर दैलोमा जाँदै गर्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन,
अनि उम्मेदवार उहाँ हुनुहुन्छ भनेपछि अनि खुसी हुनुहुन्छ। किनभने अरू अरूको घर दैलो कार्यक्रममा चाहिँ प्रचारहरू चाहिँ बाँड्दो रहेछ, उम्मेदवार चाहिँ नगएको पनि देखियो। अब त्यस्तै अब मैले पनि म बिजी हुँदाखेरि, व्यस्त हुँदाखेरि भाइहरूलाई पठाएको छु, तर अनि भाइहरूले चाहिँ सोध्दो रहेछ कि सबैले, अनि उम्मेदवारजी किन आउनु भएन भनेर, उहाँ अलिक व्यस्त भएर आउनुभयो, नत्र भने आउनुहुन्छ भन्नु।
त्यही भनेर तल
अनि जस उहाँले नयाँ उम्मेदवार देखेर अनि नयाँ आशा जागरण भएछ।
नपर्ने अहिले चलिरहेको कि दुई
ल अन्तिममा पनि छौँ। अन्तिममा यो अब तपाईँको क्षेत्रका नागरिकहरूलाई र विश्वव्यापी रूपमा देशव्यापी रूपमा रहेका नेपाली जनता नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
बरु 12,000को माइक
अब मेरो क्षेत्रको मतदाताहरू नागरिकजीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, हजुरहरूले चाहिँ भ्रष्टाचार नगर्ने एउटा स्वच्छ छवि भएको राम्रो उम्मेदवारलाई आफ्नो अमूल्य मत दिएर जिताउनु होला।
त्यही चार्ज हुन्छ मिलाउनु पर्छ कि
धन्यवाद।
हस् हस्।